आज चाहिँ हामीहरू कोरियन भाषा पढ्ने पाँचौँ दिनमा छौँ, यानि कि डे 5। आजको भिडियोमा चाहिँ हामीहरू के सिक्छौँ भने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ डबल भवेल, यानि कि मिश्रित स्वर वर्ण। मिश्रित स्वर वर्ण यहाँनिर मैले लेखेको छु। अनि यता चाहिँ मैले कन्सोनेन्ट साउन्ड लेखेको छु, यानि कि कोरियन क ख ग घ व्यञ्जन वर्ण है। व्यञ्जन वर्णहरू यता लेखेको छु र यहाँनिर चाहिँ मिश्रित स्वर वर्णहरू छन्। अब व्यञ्जन वर्णलाई र मिश्रित स्वर वर्णलाई हामीहरू जोडेर पुरा अक्षर बनाउँछौँ, पुरा अक्षर बनाउँछौँ। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई के सिकाएको थिएँ थाहा छ तपाईँहरूलाई? योभन्दा अघिल्लो भिडियोमा हामीले व्यञ्जन वर्ण र एकल स्वर वर्णलाई जोड्न सिकेका थियौँ अनि त्यो जोडिसकेपछि पुरा अक्षर भएको थियो, हो नि। ल, आज चाहिँ हामीहरू फेरि पुरा अक्षर बनाउने छौँ, मिश्रित स्वर वर्णसँग जोड्छौँ है। कन्सोनेन्ट साउन्डलाई मिश्रित स्वर वर्णसँग जोड्छौँ। तपाईँहरूलाई थाहा छ नि, यो गोलोको ठाउँमा हामीहरूले व्यञ्जन वर्णलाई लेख्नुपर्छ भन्ने कुरा है। ल, अब चाहिँ यहाँनिर हामीहरूले कसरी जोड्छौँ त? तपाईँहरू पनि आफ्नो एउटा कापी लिनुहोस् अनि पेन लिनुहोस् अनि मसँग सँगै लेख्दै र पढ्दै जानुहोस्, चाँडो सिक्नुहुन्छ तपाईँहरूले। ल है त, यो के हो? यो अक्षरलाई हामीहरूले ग पनि भनेर पढियो, क पनि भनेर पढियो अनि ख पनि भनेर पढियो हो। ल, अब यसलाई हामीहरूले यहाँनिर लेख्छौँ। पेनले लेखेन हो, ल लेख्छ। ल, यस्तरी लेख्ने। किन हामीले यसलाई अगाडि लेखियो? यसको अगाडि चाहिँ गोलो अगाडि छ हो, गोलो अगाडि छ, त्यही भएर यहाँनिर लेखियो। अनि यसमा चाहिँ ए लेख्ने है त, ए लेख्ने हो। गमा ए के हुन्छ? गे हुन्छ। आहा, पेनले लेखेन। गमा ए के हुन्छ? गे हुन्छ है। गमा ए के भयो? गे भयो। यो के हो? क पनि हो, ख पनि हो, त्यस कारणले हामीले के पनि लेख्नुपर्छ अनि खे पनि लेख्नुपर्छ। गे के खे भयो है त। यो अक्षर चाहिँ के भयो? गे के खे भयो। अनि यसमा हामीले एलाई जोड्छौँ, यो पनि के भयो? गे भयो, के भयो अनि खे भयो। गे के खे, उच्चारण चाहिँ सेम नै हुन्छ है। गे हुन्छ, यसलाई पनि गे नै भनिन्छ है त। तर नेपालीमा लेख्दाखेरि चाहिँ अलिकति फरक लेखिएको छ हो, तर कोरियनमा चाहिँ उच्चारण सेम नै हुन्छ, अलिकति टोनहरू फरक हुनसक्छ होइन, तर सेम जस्तै नै हुन्छ है। गमा ए जोडियो, फेरि यो पनि गे नै भयो, के नै भयो होइन, खे नै भयो, गे के खे है त। अब फेरि गमा यो वाला जोडिन्छ, यो पनि गे भयो है, के भयो अनि खे भयो, गे के खे भयो है। अनि अब यहाँनिर चाहिँ गोलो माथि छ, त्यही भएर कन्सोनेन्ट साउन्डलाई हामीले माथि लेख्छौँ अनि वे लेख्छौँ। अब यसको उच्चारण के हुन्छ? ग्वे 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 क्वे अनि ख्वे, ग्वे क्वे ख्वे है त। यसको पनि उच्चारण सेम नै हुन्छ, यहाँनिर लेखौँ। ल, यसको पनि के हुने भयो? ग्वे क्वे अनि ख्वे है त। तपाईँहरूले पनि यस्तै गरेर लेख्दै जानुहोस् है। अब यहाँनिर गलाई माथि नै लेखिन्छ, वा जोडिन्छ, गमा वा जोडिन्छ, ग्वा ग्वा क्वा अनि ख्वा, ग्वा क्वा ख्वा है त। अनि यसमा वी जोडिन्छ है, वी, ग्वी क्वी क्वी, ग्वी क्वी ख्वी है त, ग्वी क्वी ख्वी भयो। अनि यसमा पनि फेरि ए जोडी वे जोडियो। अब यो पनि ग्वे क्वे अनि ख्वे है त, ग्वे क्वे ख्वे भयो है त। अक्षर चाहिँ अलिकति नजिकै नजिकै भएर अलिकति नबुझेको हुनसक्छ, तर मैले भनेको आधारमा पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। नेपाली त लेख्न सक्नुहुन्छ नि होइन, कोरियन त बुझिरहेको छ। ल, अनि गमा व, गमा व के हुन्छ? ग्व अनि क्व अनि ख्व है त, ग्व क्व ख्व। अनि अब यहाँनिर गमा उइ, गुई गुई है, कुई अनि खुई, गुई कुई खुई भयो है त। ल, मैले यति लेखिदिइसकेपछि तपाईहरुले यहाँनिर तल भएका कन्सोनेन्टहरूमा यो मिश्रित स्वर वर्णलाई जोड्न चाहिँ सक्नुहुन्छ है, सक्नुहुन्छ, पक्कै पनि सक्नुहुन्छ। यति एउटा इक्जाम्पल गरिदिएँ मैले हैन। अब यति गरिदिइसकेपछि चाहिँ लगभग सक्नुहुन्छ, त्यही पनि मैले सरर गरिदिन्छु, तपाईहरुले हेर्दै जानुहोस् है, हेर्दै जानुहोस् अनि लेख्दै जानुहोस्। ल मैले यति गरिदिएँ हैन, तपाईहरुलाई ल आजको होमवर्क भयो। ल मानौ तपाईहरुले यो चाहिँ सबै आफै गर्नुहोस् हैन। यहाँनिर तल जति पनि कन्सोनेन्टहरू छन्, 19वटा कन्सोनेन्ट हामीले पढेका छौँ, ती 19वटा कन्सोनेन्टमा यी 11वटा भवेल है, यी 11वटा भवेललाई जोडेर आफै गर्नुहोस् हैन। अनि नेपालीमा पनि लेख्नुहोस्, सुरुमा लेख्दाखेरि नेपालीमा पनि लेख्नुहोस्। अनि तपाईहरुले चाहिँ त्यो होमवर्क भयो, तपाईहरुले त्यो गर्नुहोस्। अनि केही कुरा बुझ्नु भएन, यसको चाहिँ के हो, यो चाहिँ भएन, यसको उच्चारण चाहिँ के हुन्छ भनेर बुझ्नु भएन भने, जान्नु भएन भने चाहिँ कमेन्ट बक्स अन नै हुन्छ, त्यहाँनिर कमेन्ट गर्नु होला, मैले अवश्य नै रिप्लाई चाहिँ दिन्छु हैन। अनि मसँग कन्ट्याक्टमा आउन चाहनुहुन्छ भने वाट्सएप नम्बर पनि मैले डिस्क्रिप्सनमा राखिदिरहेको हुन्छु, त्यहाँबाट चाहिँ तपाईहरुले वाट्सएपमा मेसेजहरू गर्न सक्नुहुन्छ है। ल आजको लागि भिडियो मैले यति नै गरेँ, हस् त धन्यवाद।